त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सरकारलाई प्रतिनिधि सभाको निर्देशन। सरकार समर्थित विद्यार्थीले प्राज्ञिक स्वतन्त्रतामाथि आक्रमण गरेको प्रतिपक्षी एमालेको आरोप। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाउने सरकारको तयारी। गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने घुमाउरो प्रावधान खारेज गर्न द्वन्द्व पीडितका द्वारा सरकारहरूलाई आग्रह, संसदहरूलाई आग्रह। निर्वाचन आयोग आसन्न निर्वाचनका लागि आचार संहिता जारी गर्ने गृह कार्यमा समानुपातिकतर्फ 68वटा दल दर्ता। रुसमा नयाँ सेना भर्ती कार्यक्रमले युक्रेन युद्धलाई कुनै प्रभाव नपार्ने बेलायतको दावी। 1,37,000 सैनिक भर्ना गरिँदै। र राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली केन्या विरुद्ध चौथो टी20मा प्रतिस्पर्धा गर्दै एसिया कप क्रिकेटमा इन्डियाको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाले त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। कंग्रेस समर्थित विद्यार्थी संगठनको तालाबन्दीपछि सृजना भएको समस्याबारे प्रतिपक्षी एमाले सरकारले जवाफ दिनुपर्ने भन्दै रुलिङको माग गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको हो।
मान्य सदस्यहरू, त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु।
यसअघि एमाले सांसद प्रदीप गेवालीले प्राज्ञिक स्वतन्त्रतामाथि सरकार समर्थित विद्यार्थीको आक्रमण भएको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले भन्नुभयो,
विश्वविद्यालयहरूलाई प्राज्ञिक थलोको रूपमा केन्द्रित गर्नुपर्नेमा, उनीहरूको स्याङ्क्टिटी, उनीहरूको सुरक्षा, उनीहरूको प्राज्ञिक स्वतन्त्रताको रक्षा गर्नुपर्ने बेलामा सरकार संरक्षित यो गुण्डागर्दीबाट विश्वविद्यालय कुन अवस्थामा पुग्छ? निरन्तर धराशायी हुने। आज हाम्रो विश्वविद्यालय विश्वका टप 500 विश्वविद्यालयको पनि र्याङ्किङमा पर्दैन। निरन्तर ओह्रालो लागिरहेको अवस्था छ। होस् कसरी? 3 वर्षमा 300 दिन तालाबन्दी भइसकेपछि र पढाउन गएका कक्षा कोठामा हिँडिरहेका, कक्षा कोठातिर हिँडिरहेका प्राध्यापकहरूमाथि साङ्घातिक आक्रमण भएपछि र त्यसरी आक्रमण गर्नेहरूलाई मुद्दा नचलाइएपछि या चलाइएको मुद्दा पनि फिर्ता लिने अवस्था भइसकेपछि विश्वविद्यालय कसरी चल्छ?
प्रमुख प्रतिपक्षी एमाले विश्वविद्यालयमा भएको तालाबन्दी खुलाउन सरकारले पहल नगरेको आरोप लगाएको छ। सांसद गेवालीले विश्वविद्यालयको कार्यकारीको बैठक समेत बस्न नसकेको भन्दै आपत्ति जनाउनुभयो।
त्रिभुवन विश्वविद्यालय कार्यकारीको बैठक त्रिभुवन विश्वविद्यालयभित्र बस्ने अवस्था रहँदैन। बाध्य भएर उहाँहरू एउटा होटलमा गएर बैठक बस्नुहुन्छ, केही कामहरू गर्नुपर्ने अपरिहार्य कामका लागि। गुन्डाहरू त्यही पुग्छन् र माइनर समेत खोज्छन्। सभामुख महोदय, हामी कस्तो परिदृश्य देखिरहेका छौँ सभामुख महोदय? त्रिभुवन विश्वविद्यालय जो शिक्षाको केन्द्र, आस्थाको केन्द्र, प्राज्ञिक केन्द्र, त्यहाँ आज चरम गुण्डागर्दीले त्रसित भएको अवस्था छ।
विभिन्न विद्यार्थी संगठनले विभिन्न बहानामा विगत 3 वर्षमा 300 दिन त्रिवीका विभिन्न विभागमा तालाबन्दी गरेका छन्।
सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा आज सैद्धान्तिक छलफल सुरु हुँदैछ। प्रतिनिधि सभाको गत मंगलबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्नुभएको हो। विधेयकका सैद्धान्तिक पक्षमा छलफलपछि सांसदहरूलाई संशोधन गर्न मन भए प्रस्ताव पेश गर्न 72 घण्टाको समय दिइनेछ। द्वन्द्व पीडितले भने गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने घुमाउरो प्रावधान खारेज गर्न सांसदहरूसँग अपील गरेका छन्। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले पीडितलाई थप पीडा दिने गरी विधेयक नआओस् भन्नेमा सांसदहरू सचेत हुनुपर्ने बताउनुभयो। कानून मन्त्री कोइरालाले भने विधेयक निर्माणका क्रममा पीडितका कुरा सुनिएको र तिनलाई विधेयकमा राखिएको बताउनुभयो। यस्तै प्रतिनिधि सभामा आज राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन समितिको वार्षिक प्रतिवेदन पेश हुँदैछ।
आसन्न चुनावका लागि निर्वाचन आयोगले आचार संहिता जारी गर्ने तयारी गरेको छ। कानून मन्त्रालयबाट संशोधन भएसँगै राजपत्रमा प्रकाशित गर्ने तयारी भएको आयोगका उपन्यायाधिवक्ता गुरूप्रसाद वाग्लेले बताउनुभयो। आचार संहिता जारी गरेसँगै सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस, आमसभा, कोण सभा, बैठक तथा भेला गर्न प्रतिबन्ध लाग्नेछ। जुलुस, आमसभा, बैठक तथा भेला गर्न प्रहरीलाई मिति, समय तथा स्थानका बारेमा 72 घण्टा अगावै जानकारी गराउनु पर्ने प्रावधान छ। त्यस्तै चुनावी प्रचार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो, स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टीसर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न प्रतिबन्ध लाग्ने आयोगले जनाएको छ। यसैबीच समानुपातिक निर्वाचनका सहभागिताका लागि 68वटा दल दर्ता भएका छन्। दर्ता भएको दलको विवरण छानबिन गरी अन्तिम नामावली आगामी बुधबार प्रकाशन गर्ने आयोगको तयारी छ।
नेपाली महिलाहरूको महान चाड हरितालिका तीज सुरु भएको छ। तीजको अघिल्लो दिन दर खाएर मनाइँदैछ। तीजको व्रत बस्न शक्ति प्राप्तिका लागि भाद्र शुक्ल द्वितीय अर्थात् आजको दिनमा दर खाने चलन छ। दर खाने दिनबाट तीज पर्व सुरु हुन्छ। धार्मिक मान्यता अनुसार सत्ययुगमा पार्वतीले पनि भाद्र शुक्ल द्वितीयका दिन दर खाई तृतीयामा व्रत बस्दा महादेव स्वामी पाएको विश्वास छ। आजको दिन छोरी चेलीलाई माइतीमा बोलाई मिठो परिकार खाना दिने र नाचगान गरेर रमाइलो गर्ने चलन छ। भोलिपल्ट दिनभर निराहार व्रत बस्न दर खाने दिन राति ढिलासम्म बसेर पेटभरि खाने प्रचलन छ। आज दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। भोलि तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन पर्सि गणेश भगवानको पूजा र पञ्चमीका दिन 16 गते स्नान गरी अरुन्धती सहित सप्तऋषिको पूजा गरी तीज समापन हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसको नयाँ सेना भर्ना गर्ने कार्यक्रमले युक्रेन युद्धलाई कुनै प्रभाव नपार्ने बेलायतले दावी गरेको छ। 1,37,000 जना नयाँ सैनिक भर्ना गर्ने निर्णयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरेको बीबीसीले जनाएको छ। रुसले युक्रेनको आंशिक क्षेत्र गुमाइरहेकाले नयाँ सेना भर्ती प्रक्रियाले कुनै असर नपार्ने बेलायतको रक्षा मन्त्रालयको भनाइ छ। 10 लाख संख्यामा रहेका रुसी सेनामा अतिरिक्त 9 लाख कर्मचारी कार्यरत छन्। युक्रेन युद्धका क्रममा रुसका 70 देखि 80 हजार सेना मारिएका छन्। 18 देखि 27 वर्षका पुरुषलाई अनिवार्य 1 वर्षको सैन्य तालिम लिनुपर्ने भए पनि उच्च शिक्षा वा स्वास्थ्यका कारण अधिकांश सो कार्यक्रमबाट बाहिरिने गरेका छन्। यद्यपि यस्ता फौजलाई सीमा र अन्य मुलुकसँगको युद्धमा प्रयोग नगर्ने रुसको कानूनी व्यवस्था छ।
पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा आएको बाढीका कारण सयौं सर्वसाधारण फसिरहेका छन्। मनुर उपत्यकामा कम्तीमा 10वटा पुल बाढीले बगाएको छ। बाढीले विस्थापितहरू उद्धारको पर्खाइमा रहेको बीबीसीले जनाएको छ। सो क्षेत्रमा फँसेकाहरूलाई तत्काल खाद्यान्न र औषधिको खाँचो परेको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। पाकिस्तानको चर्चित पर्यटकीय इलाका मनुर उपत्यकाको कगान क्षेत्रमा बाढीका कारण 15 जनाको मृत्यु भएको छ। सो क्षेत्र जोड्न पुल पनि बाढीले बगाएको छ। जलवायु परिवर्तनका कारण सो घटना भएको सरकारले दावी गरिरहे पनि नदीका छेउछाउमा भवन निर्माणको अनुमति दिएका कारण क्षति बढी भएको स्थानीयवासीले आरोप लगाइरहेका छन्।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली केन्या विरुद्ध चौथो टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। खेल नाइरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपाली समयअनुसार अपराह्न 3:45 बजे सुरु हुनेछ। घरेलु टोली विरुद्ध मैदान उत्रदा नेपाल एक खेल अगावै सिरिज कब्जा गर्ने योजनामा हुनेछ। 5 खेलको टी20 सिरिजमा 2-1ले अघि रहेको नेपालले आजको खेल जितेमा एक खेल अगावै सिरिज आफ्नो बनाउनेछ। हिजो भएको तेस्रो खेलमा 4 विकेटको जित निकाल्दै नेपालले सिरिजमा अग्रता लिएको हो। त्यसअघि पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो भने दोस्रो खेलमा नेपाल केन्यासँग 18 रनले पराजित भएको थियो। नेपालले केन्या विरुद्ध पाँचौं तथा अन्तिम टी20 खेल भोलि खेल्नेछ। टी20 सिरिजपछि नेपालले घरेलु टोलीसँग एक दिवसीय सिरिज खेल्ने तालिका रहेको छ।
साबिक विजेता इन्डियाले युएईमा जारी एसिया कप क्रिकेटमा विजयी सुरुवात गरेको छ। दुबईमा गएराति भएको रोमाञ्चक खेलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै इन्डियाले सुखद सुरुवात गरेको हो। पाकिस्तानले दिएको 148 रनको लक्ष्य इन्डियाले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। इन्डियाको जितमा रविन्द्र जडेजा र विराट कोहलीले समान 35-35 रन बनाए। यस्तै हार्दिक पाण्डेले अभिजित रहँदै 33 रन बनाए। पाकिस्तानका मोहम्मद नवाजले 3 तथा शाहनवाज दाहानीले 2 विकेट लिए। त्यसअघि इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पाकिस्तान 19 ओभर 5 बलमा अलआउट हुँदै 147 रनमा समेटियो। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सरकारलाई प्रतिनिधि सभाको निर्देशन। सरकार समर्थित विद्यार्थीले प्राज्ञिक स्वतन्त्रतामाथि आक्रमण गरेको प्रतिपक्षी एमालेको आरोप। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाउने सरकारको तयारी। गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने घुमाउरो प्रावधान खारेज गर्न द्वन्द्व पीडितद्वारा सांसदहरूलाई आग्रह। निर्वाचन आयोग आसन्न निर्वाचनका लागि आचार संहिता जारी गर्ने गृह कार्यमा समानुपातिकतर्फ 68वटा दल दर्ता। रुसमा नयाँ सेना भर्ती कार्यक्रमले युक्रेन युद्धलाई कुनै प्रभाव नपार्ने बेलायतको दावी। 1,37,000 सैनिक भर्ना गरिँदै। र राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली केन्या विरुद्ध चौथो टी20मा प्रतिस्पर्धा गर्दै एसिया कप क्रिकेटमा इन्डियाको विजयी सुरुवात। हवस् त, यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।